विभिन्न शास्त्रहरूमा हामीले विभिन्न देवी देवताहरूको बारेमा अध्ययन गर्छौँ, तर तिनीहरूको दर्शन प्राप्त गर्नको लागि हामीले ध्यान धारणा योग साधना गरेर मात्रै उनीहरूको हृदयमा दर्शन प्राप्त गर्छौँ भने ज्योतिष शास्त्रमा बताइने विभिन्न ग्रहहरूलाई हामीले प्रत्यक्ष रूपमा पनि दर्शन प्राप्त गर्छौँ र तिनीहरूको प्रभाव पनि हाम्रो जीवनमा प्रत्यक्ष रूपमा परिरहेको हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, तिनै ग्रहहरूको प्रभाव चाहिँ हाम्रो जीवनमा कसरी पर्छ र कुन क्षेत्रमा चाहिँ ती ग्रहहरूले हामीलाई शुभ फल दिन्छन् र कुन क्षेत्रमा अशुभ फल दिन्छन् भन्ने कुरालाई ज्योतिषको माध्यमबाट अत्यन्त सटिक तरिकाले हामी सम्झिने प्रयास गरिरहेका छौँ। त्यसले गर्दा म ढिला नगरिकन आजको बसाइमा हामी चतुर्थ भावसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गर्न लागेका छौँ। विशेष त कुण्डलीमा 12वटा भावहरू हुन्छ। जुनसुकै व्यक्तिको जुनसुकै राशि भए तापनि, जुनसुकै लग्न भए तापनि र ग्रहहरू जस्तो अवस्थामा बसे तापनि कुन भावबाट के हेरिन्छ भन्ने कुरा सबै व्यक्तिहरूका लागि समान हुन्छ। त्यसले गर्दा मेरो लागि पनि लग्नबाट स्वभाव हेरिन्छ, स्वरूप हेरिन्छ, व्यक्तित्वको बारेमा हेरिन्छ। हजुरको पनि लग्नबाट स्वभाव, स्वरूप र व्यक्तित्वकै कुराहरू गरिन्छ। त्यस्तै मेरो पनि चतुर्थबाट सुखको कुरा हेरिन्छ, मेरो लग्जरीको कम्फर्टको कुराहरू हेरिन्छ, माताको कुराहरू हेरिन्छ। हजुरको कुण्डलीमा पनि चतुर्थ भावबाट माताको लग्जरीको र चाहिँ आफ्नो चाहिँ मेन्टल पिसको कुराहरू चतुर्थ भावबाट हेरिन्छ। त्यसले गर्दा यो सबै कुरा चाहिँ नि हामीले सम्पूर्ण कुण्डलीमा चाहिँ रिलेट गर्न सकिने भएको कारणले गर्दा विशेष त कुन भावबाट के के चिजहरू हेरिन्छ भनेर हामीले अत्यन्त महत्त्वपूर्ण साथ अध्ययन गऱ्यौँ भने त्यहाँनिर ग्रह बस्दाखेरि त्यसको फललाई कसरी परिवर्तन हुन्छ भन्ने कुरा बुझ्नलाई अत्यन्त सजिलो हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, अत्यन्त ध्यान दिएर मैले बताएको कुराहरूलाई हजुरहरूले अध्ययन गर्नुहोला, सुन्नुहोला र केही कमी कमजोरी भयो भने पक्कै पनि मलाई कमेन्ट बक्समा त्यसको जानकारी गराउनुहोला र मैले चाहिँ त्यो त्रुटिलाई सच्याएर अगाडि बढ्ने हजुरहरूलाई जानकारी पनि गराउँदछु। त्यसले गर्दाखेरि विशेष त हामीले चतुर्थ भाव भन्ने बित्तिकै हामीले सुनेका छौँ तनुर धनम सुहृद सुखम, सुख भाव भनेर चतुर्थ भावलाई भनिन्छ। अब सुख भनेको त एउटा मानसिक स्तरको सुख हुन्छ र अर्को भौतिक स्तरको सुख हुन्छ। कुन स्तरको सुख हो त चतुर्थ भाव भन्दा चतुर्थ भाव भनेको मानसिक स्तरको पनि सुख हो र भौतिक स्तरको पनि सुख हो। किनभने यहाँबाट हामीले धर्म, अर्थ, काम र मोक्ष यो चार प्रकारको पुरुषार्थको कुरा पनि हामीलाई ज्योतिषबाट थाहा हुन्छ। यो अलिक सूक्ष्म कुरा हो र यो अलिकति गूढ कुरा हो, त्यसले गर्दा यसमा अहिले म विशेष चर्चामा त जाँदिनँ। तथापि हामीलाई चतुर्थ भावबाट, अष्टम भावबाट र द्वादश भावबाट मोक्षको कुराहरू हामीले जानकारी प्राप्त गर्ने भएको कारणले गर्दा मोक्ष त्रिकोणको भाव भनेर पनि मानिन्छ यो भावलाई। त्यसले गर्दा विशेष त चतुर्थ भावबाट हामीले मानसिक चाहिँ नि स्तर हाम्रो कस्तो हुन्छ, मानसिक स्वास्थ्य कस्तो हुन्छ, हामी मानसिक रूपमा कतिको विचलित हुन्छौँ कि एकाग्रता हामीमा हुन्छ भन्ने कुरा हामीले विशेष त चतुर्थ भावबाट अध्ययन गर्छौँ भने हामी आफ्नो चाहिँ मदरल्यान्डको कुराहरू, आफ्नो स्वदेशको कुराहरू र विशेष गरेर चाहिँ नि हाम्रो मातासँगको सम्बन्धहरूको कुराहरू हामीले चतुर्थ भावबाट गर्छौँ। र हामीले चाहिँ जीवनमा कस्तो खालको चाहिँ कम्फर्ट प्राप्त गर्छौँ, हामीलाई जग्गा जमिन इत्यादि भौतिक सेवा सुविधाहरू प्राप्त हुन्छ कि हुँदैन जस्ता कुराहरू पनि चतुर्थ भावबाट प्राप्त गर्छौँ। त्यसले गर्दा जीवनको अपरिहार्य सुखको विषयवस्तुहरू हामीले चतुर्थ भावबाट नै अध्ययन गरिने भएको कारणले गर्दा आजको बसाइमा हामीले विशेष रूपमा चाहिँ यो चतुर्थ भावको जानकारी प्राप्त गर्नु चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि विशेष त म बताउन चाहन्छु, विशेष हामीले चतुर्थ भावबाट घर हेरिन्छ। हामी जुन छत मुनि बस्छौँ, हामी चाहे चाहिँ घर परिवर्तन गरेर कुनै कोठामा गएर बस्छौँ भने पनि त्यहाँको कन्डिसन कस्तो हुन्छ, त्यहाँनिरको वातावरण कस्तो हुन्छ, त्यहाँनिर कुनै प्रकारको दोष हुन्छ कि अथवा त्यहाँनिर चाहिँ हामीलाई राम्रो योग हुन्छ, हामीलाई चाहिँ त्यहाँ बसिसकेपछि एक प्रकारको प्रसन्नता आउँछ भन्ने कुरा विशेष त हामी जुन छत मुनि बस्छौँ त्यो छत मुनिको कन्डिसन कस्तो हुन्छ, त्यहाँको बसाइ कस्तो हुन्छ, हामी त्यहाँ बसेर उन्नति प्रगति गर्न सक्छौँ कि हामीले त्यो स्थान बदल्नु पर्ने हुन्छ जस्ता क्रियाकलापहरू हामीले विशेष त चतुर्थ भावबाट अध्ययन गर्छौँ। त्यसले गर्दा विशेष त व्यक्तिले घर कस्तो प्रकारको बनाउँछ, घरको डिजाइन कस्तो हुन्छ भन्ने कुराहरू पनि हामीले चाहिँ नि विशेष गरेर घर सम्बन्धी सम्पूर्ण कुराहरू हामीले चाहिँ नि चतुर्थ भावबाट नै अध्ययन गर्ने गर्दछौँ। अब चाहिँ नि दोस्रो नम्बरमा मैले लेखेको छु मन। किन त भन्दा यो चतुर्थ भावको कारक ग्रह पनि हामीले चन्द्रमालाई मान्छौँ। हेर्नुहोस्, चन्द्रमाको सम्बन्ध डाइरेक्ट मनसँग हुन्छ र काल पुरुषको कुण्डलीमा यदि चाहिँ नि व्याख्या गर्ने हो भने यहाँबाट चाहिँ नि 1, 2, 3 र 4 नम्बरको राशि चाहिँ चतुर्थ भावमा पर्छ। त्यसले गर्दा 4 नम्बरको मालिक ग्रह चाहिँ हामीलाई चन्द्रमा ग्रह भनेर हामीले पढेका छौँ। त्यसले गर्दा विशेष त चन्द्रमालाई माताको चाहिँ कारक, ममताको कारक भएको भएर, भावनाको कारक भएको भएर, स्वयं जल तत्त्वको कारक भएको भएर पनि यसलाई उत्तर दिशामा चाहिँ चन्द्रमालाई यहाँ बलवान पनि मानिन्छ। त्यसले गर्दा विशेष त व्यक्तिको मनस्थिति कस्तो हुन्छ, व्यक्तिको मनमा चाहिँ नि एक प्रकारको शान्ति हुन्छ कि अथवा मन चाहिँ अशान्त रहन्छ, व्यक्ति विचलित रहन्छ कि व्यक्ति चाहिँ नि एकदम एउटा चाहिँ नि स्टेबल रहन्छ, शान्त रहन्छ भन्ने चिज चाहिँ हामीले विशेष त यो भाव विशेष यहाँबाट हामीले जलसँग रिलेटेड कुराहरू पनि हेर्छौँ। जल, तलाउ, कुवाहरूको कुराहरू हिजोको दिनमा त अब हामीसँग विभिन्न माध्यम थिएन पानीको लागि, त्यसले गर्दाखेरि व्यक्तिको आफ्नै घरमा चाहिँ नि कुवा तलाउहरू हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि हामीले चाहिँ यो स्थानबाट हेर्छौँ भने व्यक्तिको घरमा वास्तु दोष छ कि छैन भन्ने कुराहरू पनि यदि यो भाव पीडित भयो भने, यहाँ अशुभ ग्रहहरूको प्रभाव चाहिँ एकदमै धेरै भयो भने व्यक्तिको घरमा चाहिँ वास्तु दोष हुने अत्यन्त खतरा पनि देखिने गर्दछ। त्यसले गर्दा विशेष त हामीलाई मनस्थितिको, व्यक्तिको सङ्कल्पहरू, व्यक्ति कतिको शान्त रहन्छ, व्यक्तिको सङ्कल्प पूर्ति हुन्छ कि हुँदैन भन्ने कुरा पनि, व्यक्तिले चाहिँ मानसिक शान्ति प्राप्त गर्छ कि गर्दैन, विशेष उसको घरमा बस्न उसलाई मन लाग्छ कि लाग्दैन, यी कुराहरू पनि विशेष त कारक ग्रह चन्द्रमा भएको भएर चन्द्रमा कुन भावमा बसेको हुन्छ त्यसले पनि व्यक्तिको मनस्थितिमा प्रभाव पार्छ भने चतुर्थ भावमा कुन कुन ग्रहहरू आएर बसेका हुन्छन् त्यसले पनि मनस्थितिमा प्रभाव पार्छ। जस्तो कि यहाँनिर चाहिँ शुक्र ग्रहलाई, चन्द्रमालाई चाहिँ कारक मानिन्छ, दिग्बली ग्रह मानिन्छ। बृहस्पति ग्रहलाई उच्चको ग्रह, कालपुरुषको कुण्डलीमा उच्चको भएर यहाँ बृहस्पति ग्रह यहाँ छ भने पनि श्रेष्ठ मानिन्छ भने यहाँनिर चाहिँ बुध ग्रहलाई पनि हामीले राम्रै मानिन्छ। त्यसले गर्दा विशेष त यहाँनिर शुभ ग्रहहरूलाई चाहिँ नि स्त्री ग्रहहरूलाई, पोजिटिभ ग्रहहरूलाई चाहिँ हामीले राम्रो मान्छौँ भने यहाँनिर चाहिँ सूर्य ग्रहलाई, मङ्गल ग्रहलाई, शनि ग्रहलाई, राहु ग्रहलाई, केतु ग्रहलाई चाहिँ हामीले विशेष रूपमा चाहिँ सामान्यतया हामीले अशुभ पनि मान्ने गर्छौँ। यो चाहिँ मानसिक स्तरको लागि चाहिँ यसले अशुभ गर्ने हुन्छ, तर धनको लागि भने कन्डिसन अनुसार चाहिँ यसले शुभ पनि दिने स्थितिहरू बन्छ। व्यक्तिलाई चाहिँ जग्गा जमिन, घर, वाहनको कुराहरूमा यसले राम्रो पनि गर्छ। त्यसले गर्दा विशेष त मनको कुराहरू पनि हामीले जोड्यौँ र व्यक्तिको चाहिँ माता, विशेष त व्यक्तिको चाहिँ नि आफ्नो जन्म दिने आमाको कुराहरू पनि हामीले यहाँबाट अध्ययन गर्छौँ। त्यसले गर्दा विशेष त मातासँगको लगाव कस्तो हुन्छ, व्यक्तिको जन्म लग्नको मालिक गएर चाहिँ चतुर्थमा गएर बसेको छ भने व्यक्तिको आमासँग एकदमै लगाव हुन्छ। यदि चाहिँ आमाको भावको मालिक गएर चाहिँ छैटौँ भावमा गएर बसेको छ व्यक्तिको चाहिँ मातालाई चाहिँ स्वास्थ्यमा समस्याहरू देखिने हुन्छ। त्यसले गर्दा यो भावमा चाहिँ यदि पीडित भयो भने कतै न कतै आमालाई चाहिँ प्रब्लम हुने स्थितिहरू बन्छ। त्यसको लागि हामीले चन्द्रमालाई पनि देख्नुपर्ने हुन्छ। चन्द्रमा पनि पीडित छ र चतुर्थ भाव पनि पीडित छ भने व्यक्तिको मातालाई चाहिँ जटिल समस्या हुन सक्छ र व्यक्तिको मानसिक रूपमा चाहिँ अत्यन्त प्रब्लमहरू पनि आइपर्न सक्छ। त्यसले गर्दा विशेष त चतुर्थ भावबाट हामीले चाहिँ माताहरू हेर्छौँ। व्यक्तिले मातालाई कतिको सम्मान गर्छ, माताले व्यक्तिको जीवनमा कतिको योगदान गर्छिन्, माताले कस्तो जीवनयापन गरिन् भन्ने यावत कुराहरूको जानकारी पनि हामीले विशेष गरेर चतुर्थ भावबाट नै प्राप्त गर्दछौँ। वाहनको कुराहरू विशेष त हामीले चाहिँ कस्तो प्रकारको वाहन चलाउँछौँ, हामी के सरकारी गाडी चढ्छौँ कि दुई पाङ्ग्रे चढ्छौँ कि अथवा चाहिँ चार पाङ्ग्रे चढ्छौँ, हामी चाहिँ साइकल राम्रो हुन्छ कि हाम्रो लागि गाडी राम्रो हुन्छ कि अथवा त्योभन्दा ठुलो स्तरको हामीले चाहिँ सवारी साधनहरू चलाउँछौँ, हाम्रो चाहिँ सवारी साधनको सुख चाहिँ छ कि छैन, सवारी साधनबाट हामीलाई चाहिँ राम्रो हुन्छ कि हुँदैन। यदि यो भाव पीडित भयो भने सवारी साधन किने पनि तपाईँले त्यसको सुख चाहिँ भोग गर्नै सक्नुहुन्न, त्यसमा तपाईँले कम्फर्टेबल महसुसै गर्न सक्नुहुन्न। किन? मानसिक रूपमा पनि तपाईँ अनस्टेबल हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ र तपाईँलाई चाहिँ चतुर्थ भाव भनेको तपाईँसँग चाहिँ एक किसिम साधनहरू त छ, सबै चिजहरू छ। एउटा नोकरले आएर कुनै सेठकोमा आएर चाहिँ काम गर्छ, तर उसले चाहिँ सेठसँग सधैँ गाडी चलाएर हिँडेर पनि ऊ खुसी हुन्छ। केवल उसलाई अत्यन्त थोरै पारिश्रमिक लिएर ऊ आफ्नो गाडी पनि होइन, आफ्नो बङ्गला पनि छैन, तर एउटा केवल कामदार भए पनि उसले चाहिँ अर्काको गाडी चलाएर पनि खुसी हुन्छ भने त्यही सेठ चाहिँ नि आफ्नो गाडी छ, एउटा कामदारलाई राखेर ड्राइभरलाई राखेर गाडी चलाएर पनि त्यो सेठ चाहिँ तनावमा हुन्छ। किन त भन्दा व्यक्ति मानसिक रूपमा चाहिँ यदि विक्षिप्त रह्यो भने, मानसिक रूपमा अशान्त रह्यो भने त्यस्तो व्यक्तिले आफूसँग भएको सम्पूर्ण चाहिँ सेवा सुविधाहरू साधनहरू जति नै भए पनि त्यो व्यक्ति चाहिँ नि अशान्त रहन्छ, पीडामा रहन्छ। किन त भन्दा उसको चतुर्थ भाव यदि पीडामा रह्यो भने, उसको चाहिँ वाहन जग्गा जमिन घरसम्म सम्बन्धित कुराहरू पीडामा रह्यो भने र उसको मानसिक स्तर पर चाहिँ यदि समस्या भयो भने त्यस्तो व्यक्तिले चाहिँ जतिसुकै स्रोत र साधन भए तापनि त्यो सेठले जस्तै उसले चाहिँ तनाव आइपर्छ। तर केवल त गाडी चलाउने ड्राइभर एकदम आनन्दमा रहन्छ, उसले चाहिँ दिनभरि गाडी चलाउँछ, बेलुका थोरै चाहिँ पारिश्रमिक लिएर जान्छ, आफ्नो परिवारसँग मिठो मसिनो खाएर आनन्दले निदाउँछ। तर दिनभरि सेठ चाहिँ गाडीमा हिँड्ने व्यक्ति, एउटा चाहिँ सबैबाट सम्मान प्राप्त गरेको व्यक्ति, विभिन्न कम्फर्ट र लग्जरीको साथ अगाडि बढेको व्यक्ति पनि राति निदाउनको लागि चाहिँ उसले चाहिँ नि ट्याब्लेट खानुपर्ने हुन्छ।
बिना कम्पोज चाहिँ उसलाई निन्द्रा नलाग्ने स्थिति हुन्छ। त्यसले गर्दा विशेष त यो चतुर्थ भाव पीडित हुनु भनेको व्यक्तिको मन चाहिँ नि विशेष त अशान्त हुनु र व्यक्तिसँग भएको सेवा सुविधाहरू पनि व्यक्तिले चाहिँ भोग गर्न नसक्नुलाई चाहिँ यसले जनाइरहेको हुन्छ। त्यसले गर्दा विशेष त वाहनको कुराहरू पनि यहाँबाट हेरिन्छ। र बगैँचा, पहिला पहिला त बगैँचाहरू धेरै हुन्थ्यो, फुलहरू फुल्ने बगैँचाहरू हुन्थ्यो व्यक्तिको हरेक मान्छेको। त्यसले गर्दा कसको ठुलो बगैँचा भन्ने खालको पनि प्रतिस्पर्धा हुन्छ भनेर शास्त्रमा लेखिएको थियो। त्यसले गर्दा व्यक्तिको घरमा चाहिँ बगैँचाहरू चाहिँ हुन्छ कि हुँदैन, व्यक्तिको चाहिँ नि फुलहरूको बगैँचाहरू, किनभने बगैँचाले पनि कतै न कतै त्यसको चाहिँ रिलेसन चाहिँ मनसँग भइरहेको हुन्छ। हामीले जति पनि घर वरिपरि सरसफाइ गर्छौँ, जति पनि वृक्षारोपणहरू गर्छौँ, बगैँचाहरू बनाउँछौँ, त्यसले कतै न कतै हाम्रो मानसिक स्तरलाई पनि राम्रो बनाइदिरहेको हुन्छ। भन्नुको मतलब यदि चतुर्थ भाव राम्रो भएर बसेको छ भने त्यो व्यक्तिको घरमा बगैँचा पनि हुन्छ। किन मानसिक रूपमा जो व्यक्ति स्टेबल छ त्यो व्यक्तिले घरमा बगैँचा राख्ने, घर सजाउने कुरामा उसलाई त्यसै मन लाग्छ। तर यसलाई घरमा बस्नै यदि कुनै पनि मान्छेलाई मन लाग्दैन भने त्यस्तो व्यक्तिको चतुर्थ भाव त्यसै पनि खराब छ। त्यो व्यक्तिलाई घरमा बस्न मात्रै मन नलागेको होइन, त्यो व्यक्ति गाडीमा चढेर हिँड्यो भने पनि त्यसलाई चाहिँ आनन्द हुँदैन। त्यसले गर्दा मनलाई ठिक पार्यो भने अरू सबै कुरा ठिक हुन्छ, मन अशान्त रह्यो भने अरू सबै थोक भए पनि त्यो नभए बराबर हुन्छ। त्यसले गर्दा विशेष त हामीले यो चतुर्थ भावबाट चाहिँ बगैँचाको कुराहरू पनि हेर्छौँ। अब विश्वासको कुराहरू, किनभने मन अशान्त भयो भने त्यो व्यक्ति विश्वासको पात्र हुँदैन। एकछिन त ऊ आफ्नो चाहिँ केही स्वार्थपूर्ति गर्नको लागि एउटा डिसिजन दिन्छ, एउटा वचन दिन्छ, तर एकछिनमा चाहिँ ऊ त्यो मनको अस्थिरताको कारणले गर्दा उसले निर्णयलाई बदल्नु पर्ने हुन्छ। त्यसले गर्दा विश्वासको पात्र छ कि छैन, कुनै पनि व्यक्तिको कुण्डलीमा चतुर्थ भाव पीडित छ भने त्यो व्यक्तिलाई चाहिँ हामीले चाँडै विश्वास गर्न पनि सकिँदैन, किनभने उसले चाहिँ डिसिजनलाई बदल्ने स्थिति हुन्छ, उसको सङ्कल्प शक्तिमा कतै न कतै कमजोरी आइरहेको हुन्छ। त्यसले गर्दा विशेष त चतुर्थ भाव पीडा हुनु भनेको व्यक्तिको सङ्कल्पहरू बदलिरहन्छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले विशेष गरेर चाहिँ नि विश्वासको कुराहरू भयो। पशु चौपाया हेर्नुहोस्, अब हिजोको दिनमा त यसलाई त हामीले सवारी साधनकै रूपमा पनि लिएको छ शास्त्रमा, किनभने हिजोको दिनमा हामीसँग गाडी वाहनहरू त केही पनि हुँदैन थियो। हामी हात्ती घोडामा चढेर चाहिँ हाम्रा पुर्खाहरू, श्रेष्ठ धनवानहरू, राजाहरू त हिजो हात्ती घोडामा चढेर हिँड्ने गर्थे। त्यसले गर्दा पशु चौपाया चाहिँ हाम्रो घरमा हुन्छ कि हुँदैन भन्ने कुरा पनि चतुर्थ भावबाट थाहा हुन्छ। अब अहिले त हामीले सवारी साधनको रूपमा प्रयोग नगरे तापनि हामीलाई चाहिँ विभिन्न खेतीपाती गर्नको लागि होस् अथवा चाहिँ विभिन्न चाहिँ दैमै खानको लागि होस्, व्यक्तिले चाहिँ पशु चौपायाहरू घरमा हुन्छ कि हुँदैन र त्यो फाप्छ कि फाप्दैन भन्ने यावत कुराहरू पनि हामीले चतुर्थ भावबाट नै अध्ययन गर्दछौँ। दुःख र सुख, अब मन के हारे हारे, मन के जिते जित भनेर बताइन्छ, शास्त्रमा बताइएको छ। भन्नुको मतलब मनलाई जित्न सकियो भने सबै थोक जितियो, तर मनलाई चाहिँ जित्न सकिएन भने सबै थोक हारियो। भन्नुको मतलब मन जिता त जग जिता। त्यसले गर्दा यदि मनलाई बसमा कसैले राख्यो भने सबै चिज उसले बसमा राख्यो, तर मनलाई बसमा गर्न सकेन भने उसले कसै चिजलाई पनि बसमा गर्न सक्दैन। त्यसले गर्दाखेरि विशेष त मनकै कारण व्यक्तिहरू दुखी भइरहेका हुन्छन्। मनमा विभिन्न इच्छाहरूको उत्पन्न हुन्छ, त्यही इच्छाहरूले व्यक्तिलाई चाहिँ विभिन्न पीडाहरू दिन्छ। त्यो इच्छाहरू मनमा उत्पन्न भइसकेपछि व्यक्ति त्यो इच्छाको पछाडि दौडिन्छ। इच्छाको पछाडि दौडिसके पछाडि सबै इच्छा त पूर्ति हुने भएन। तत्पश्चात व्यक्तिलाई चाहिँ विभिन्न रिस, राग, द्वेषको स्थितिहरू बन्छ र व्यक्तिको दिमागमा चाहिँ अनेक प्रकारको प्रब्लमहरू आइपर्ने हुन्छ। त्यसले गर्दा विशेष चाहिँ दुःखको कारण के हो त भन्दा मन हो। मनमै सङ्कल्पहरू उत्पन्न हुने गर्छन्, मनमै इच्छाहरू जागृत हुने गर्छन्। त्यसले गर्दा विशेष त कुनै पनि व्यक्तिको चाहिँ मानसिक स्तर चाहिँ अशान्त भयो भने त्यो व्यक्ति त्यसै पनि दुखी हुन्छ। र मानसिक रूपमा कुनै पनि व्यक्ति चाहिँ स्थिर भयो, धैर्य भयो भने त्यसलाई चाहिँ जसरी वनस्पतिहरू स्थिर भएर भएकै कारणले उनीहरूलाई चाहिँ कसैले क्लास दिनु पनि पर्दैन, उनीहरूले आफ्नो समयमा फल पनि दिन्छन्, फुल पनि दिन्छन् र उनीहरू सदैव अडिग भएर आफ्नो चाहिँ नि स्थानमा रहिरहन्छ। त्यस्तै मान्छेलाई पनि एउटा युनिभर्सले पावर त दिएकै हुन्छ, तर मान्छेले किन त्यो पावरलाई ग्रहण गर्दैन त भन्दा मान्छे चञ्चल हुन्छ, मान्छे अस्थिर हुन्छ, अनस्टेबल हुन्छ। त्यो कारणले गर्दा मान्छेलाई विभिन्न प्रकारको प्रब्लमहरू आइपर्ने हुन्छ। त्यसले गर्दा विशेष दुःख र सुखको कारण पनि व्यक्तिको जीवनमा मन नै हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसबाट कुरा गरौँ खेतबारीको कुराहरू गर्दा, किनभने खेतबारी हिजोको दिनमा जोसँग जग्गा जमिन धेरै छ त्यो व्यक्तिलाई धनी भन्ने गरिन्थ्यो। त्यसले गर्दा आजको दिनमा त ब्याङ्कमा कसको डिपोजिट कति छ त्यसलाई धनी भन्ने गरिन्छ। तर विशेष गरेर चाहिँ खेतबारी जग्गा जमिनसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू हामीले चतुर्थ भावबाट नै थाहा पाउनुहुन्छ। यदि चतुर्थ भाव बलवान छ भने व्यक्तिले चाहिँ उसको चाहिँ भौतिक सेवा सुविधाहरू, जग्गा जमिनको मालिक भएर चाहिँ एक प्रकारको चाहिँ राज्यको कुराहरू पनि हामीले यो भावबाट नै हेरिन्छ। राज्य भनेकै जनता हो, त्यसले गर्दा विशेष जनताहरूको चाहिँ साथ सपोर्ट मिल्छ कि मिल्दैन भन्ने कुरा पनि हामीले विशेष त चतुर्थ भावबाट प्राप्त गर्दछौँ। कुनै पनि नेताहरूको लागि चाहिँ यदि यो भाव कमजोर छ भने त्यसलाई चाहिँ जनताको साथ सपोर्ट चाहिँ नमिल्ने स्थितिहरू हुन्छ। त्यसले गर्दा विशेष त हामीले खेतबारीको विद्याको कुरा गरौँ। विद्याको कुरा गर्नुपर्दा पनि यो चतुर्थ भावबाट चाहिँ एउटा माता भएको कारणले गर्दा, माता नै हाम्रो गुरु भएको कारणले गर्दा विशेष त बच्चा बेलामा चाहिँ जस्तो मती कलिलो बच्चालाई चाहिँ जस्तो शिक्षा दियो भविष्यमा उसले त्यही खालको चाहिँ उसको दिमाग चाहिँ जस्तो बनायो काँचो अवस्थामा त्यही अनुसार भोलिको दिनमा चाहिँ एउटा पात्रताको निर्माण त बच्चै बेलामा हुन्छ। त्यसले गर्दा यदि पात्रता सानैबाट भएको छ भने भोलिको दिनमा त्यो भाँडामा जति हाले पनि हुन्छ, तर सानैमै भाँडो भरिएको छ भन्नुको मतलब उसलाई अभ्यासै गराइएन बच्चा बेलामा, कुनै ठुलो चिज जान्नको लागि उसलाई चाहिँ प्रेरित नै गराइएन भने भोलिको दिनमा त्यसलाई जति नै खनाए पनि केही हुनेवाला छैन। भन्नुको मतलब बच्चाहरूलाई सानै बेलामा एउटा पात्रताको निर्माण गरिदियो परिवारले भने तत्पश्चात त्यो व्यक्ति चाहिँ भोलिको दिनमा चाहिँ एउटा ज्ञानी व्यक्ति बन्न सक्छ। तर बच्चा बेलामा शिक्षा राम्रो भएन भने त्यो व्यक्ति भोलिको दिनमा चाहिँ अशिक्षित हुन्छ र अनस्टेबल पनि हुन्छ र विभिन्न हन्डर ठक्कर खाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष चतुर्थ भावबाट हामीलाई अत्यन्त चाहिँ सानोको चाहिँ एउटा संस्कारको कुराहरू, एउटा चाहिँ नि हामीले सामान्य शिक्षाहरूको कुराहरू पनि यहाँबाट गरिन्छ। त्यसले गर्दा विशेष त कर्मको कुराहरू, अब हेर्नुहोस् डाइरेक्ट कर्मको लिङ्क चाहिँ कसरी हुन्छ भने यहाँनिर चतुर्थ भावको डाइरेक्ट अपोजिट भावमा चाहिँ के छ त भन्दा कर्मको भाव छ। यहाँनिर जुन ग्रह आएर बस्छ त्यसले इन्फ्लुएन्स डाइरेक्ट प्रभाव चाहिँ यो भावलाई पारिरहेको हुन्छ। यदि यहाँ ग्रह बस्यो भने त्यसले चाहिँ एक्सपेक्ट पनि दृष्टि पनि यो भावमै डालिरहेको हुन्छ। त्यसले गर्दा विशेष त यो भावमा यदि कुन ग्रह बसेको हुन्छ त्यसको चाहिँ डाइरेक्ट दृष्टि चाहिँ दशम भावमा हुन्छ, एउटा कुरा। र अर्को पोइन्ट हामीले के ध्यान दिनुपर्छ त भन्दा विशेष त हाम्रो मनस्थिति जस्तो हुन्छ हामीले कर्म त्यस्तै गर्छौँ। हामीले कुनै पनि दिमागमा चाहिँ विभिन्न झैझगडाको कुराहरू, कसैसँग द्वन्द्व गर्ने कुराहरू यदि सोचिरहेको छौँ भने अब एकछिनमा हामीले त्यही कुरा त एक्टिभ हुन्छ नि, जस्तो चिन्तन भयो त्यस्तै कर्म त हुन्छ। यादृशम भक्ष्यते अन्नम तादृशीम जायते मति, यादृशी मति तादृशी कर्म, जस्तो मति हुन्छ व्यक्तिले त्यस्तै प्रकारको कर्म गर्ने हुन्छ। त्यसले गर्दा विशेष त चतुर्थ भाव चाहिँ जस्तो हुन्छ त्यसको कर्म गर्ने प्रवृत्ति त्यही प्रकारको हुन्छ। यदि चतुर्थ भाव चाहिँ अत्यन्त क्रूर ग्रह आएर बसेको छ व्यक्तिले चाहिँ कर्म क्षेत्रमा पनि अलिकति त्यही खालको चाहिँ क्रूरताका साथ अत्यन्त मेहनतका साथ काम गर्नुपर्ने स्थितिहरू निर्माण हुन्छ। त्यसले गर्दा विशेष त हामीले कर्मको कुराहरू पनि, अब विदेश स्वदेशको कुराहरू, विशेष त यो भावलाई स्वदेश भनिन्छ, जन्मभूमिको कुराहरू गरिन्छ। यदि यो भावमा चाहिँ व्यक्तिलाई चाहिँ पीडा भयो भने मैले यहाँ विदेश भनेर तल लेखेको छु, यो भाव चाहिँ यदि इन्फ्लुएन्समा आयो, गलत ग्रहहरूको चाहिँ दुष्प्रभावमा आयो भने यहाँनिर चाहिँ नि अत्यन्त शनि राहु जस्ता ग्रहहरू आएर बस्दियो अथवा चाहिँ नि विदेशको भावको मालिक आएर यहाँ बस्दिएको छ भने, नीच ग्रह चाहिँ यहाँ बस्दिएको छ भने, यो भावको मालिक चाहिँ पीडित भएर बसेको छ भने त्यो भावमा त्यो स्वदेशमा बसेर आफ्नो जन्मस्थानमा बसेर त्यो व्यक्तिले चाहिँ उन्नति प्रगति गर्न चाहिँ अत्यन्त कठिनाइ हुन्छ। अब जन्मस्थानमा उन्नति प्रगति गर्न कठिनाइ भएपछि त ऊ टाढा जानु पर्यो, तत्पश्चात उसलाई चाहिँ विदेशको योग पनि भन्छ। यहाँबाट डाइरेक्ट पनि विदेशको योग हेरिन्छ, तर यो भाव पीडित छ भने पनि कतै न कतै व्यक्ति चाहिँ विदेश गएर रहेर बसेर काम गर्नुपर्ने स्थितिहरू बन्ने हुन्छ। त्यसले गर्दा विशेष त शारीरिक विलासिताका सामानहरूको कुराहरू पनि हामीले यो भावबाट गर्छौँ। भन्नुको मतलब जति पनि हामीलाई चाहिँ लग्जरी र कम्फर्टको लागि हामी जति पनि दौडिन्छौँ, गाडी घोडा विभिन्न चाहिँ जग्गा जमिन सम्पूर्ण सेवा सुविधा, घरमा चाहिँ सोफाहरू, यस्ता यस्ता चिजहरूको पनि कतिको सुख हामीलाई प्राप्त हुन्छ। यी सामानहरू हामी कमाउन सक्छौँ कि सक्दैनौँ र त्यसको उपभोग गर्न सक्छौँ कि सक्दैनौँ। ती चिजहरू उपभोग गरिरहँदा हामीलाई मानसिक रूपमा चाहिँ स्थिरता र एउटा शान्तिको स्थिति बन्छ कि बन्दैन, यस्ता खालका चाहिँ सम्पूर्ण चिजहरू हामीले यो भावबाट नै अध्ययन गर्ने हुन्छौँ। र विशेष त छातीको भाव यहाँबाट हेरिन्छ, यहाँबाट शिर, मुख, गला र यहाँबाट छातीको कुराहरू। यदि यो भाव पीडित भए व्यक्तिको छातीमा विभिन्न समस्याहरू देखिने हुन्छ। स्त्रीहरूमा स्तन क्यान्सरको स्थितिहरू पनि देखिन्छ भने पुरुषहरूको पनि विभिन्न चाहिँ छातीमा चाहिँ समस्याहरू देखिने, टन्सिलहरू यताउता चाहिँ नि फोक्सोमा चाहिँ पानी जम्ने स्थितिहरू पनि यस्तो अवस्थामा देखिने हुन्छ भने विभिन्न मानसिक रूपमा पनि व्यक्तिको चाहिँ प्रब्लमको स्थितिहरू, रोगहरू पनि देखिन्छ। त्यसले गर्दा विशेष त छातीको कुराहरू पनि गरेर अब ध्यानको कुराहरू, व्यक्तिको मन नै एकाग्र भयो भने त्यसलाई नै ध्यान भनिन्छ। जब मानसिक स्थितिलाई कुनै पनि मान्छेले ब्यालेन्स गर्यो भने त्यो मान्छेले ध्यान गर्छ। मनमा यदि अनेक प्रकारका क्रियाकलापहरू चलिरह्यो भने त्यो व्यक्तिले कसरी ध्यान गर्न सक्छ? जसरी यो 10वटा इन्द्रियहरू हुन्छन् र मन हुन्छ। मन भनेको चाहिँ एउटा मनलाई चाहिँ यी इन्द्रियहरूले चाहिँ विभिन्न तरिकाले तानिरहेको हुन्छ। जसरी एउटा गाईलाई 10वटा दाम्लाले बाँधेर ताने जस्तै यो मनलाई पनि यी विभिन्न इन्द्रियहरूले आँखा, नाक, कान यिनीहरूले चाहिँ तानिरहेको हुन्छ, जननेन्द्रियहरूले तानिरहेको हुन्छ। त्यसले गर्दाखेरि विशेष त यदि कुनै पनि व्यक्तिको चाहिँ नि मन चाहिँ नि स्टेबल भएन भने, मन चाहिँ नि उत्तेजित भइरह्यो भने, जसरी एउटा चाहिँ नि हल्लिरहेको पानीको तलाउमा हामीले अनुहार हेर्न सकिँदैन, त्यस्तै व्यक्तिको अशान्त मनमा चाहिँ ईश्वरको दर्शन गर्न सकिँदैन। त्यसले गर्दा ध्यान भनेको त ईश्वरको दर्शन गर्नु हो। त्यसले गर्दाखेरि विशेष गरेर यो भाव चाहिँ कमजोर भयो भने व्यक्तिले ध्यान मनन चिन्तन गरेर चाहिँ ईश्वरलाई प्राप्त गर्नु पनि अत्यन्त कठिनाइको स्थिति बन्ने गर्दछ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष गरेर चाहिँ यो भाव चाहिँ पीडित भयो भने कस्तो प्रकारको चाहिँ अशुभता हुन्छ भन्ने विषयवस्तुहरू मैले विशेष रूपमा अध्ययन गरेँ। विशेष त लग्नको मालिक यहाँ आएर बस्यो भने व्यक्तिको व्यक्तित्व चाहिँ आफ्नो आमासँग चाहिँ विशेष प्रभावित हुने खालको, आमाबाट प्रभावित हुने खालको, आमालाई केयर गर्ने खालको र घरको वातावरणमा परिवर्तन भयो भने व्यक्तिको व्यक्तित्वमा चाहिँ त्यसले डाइरेक्ट असर गर्ने हुन्छ भने द्वितीय भावको मालिक चाहिँ यहाँ आएर बस्नु भनेको चाहिँ व्यक्तिले धन सम्पत्तिको कारणले व्यक्तिको मनस्थिति बदलिने खालको हुन्छ। यस्तो व्यक्तिको धन नहुँदाखेरिको मनस्थिति छुट्टै हुन्छ र धन हुँदाको मनस्थिति छुट्टै हुन्छ। तर पनि धनको भावको मालिक चाहिँ यहाँ आएर बस्नु भनेको व्यक्तिले धनको कारणले गर्दाखेरि लग्जरी र कम्फर्ट चाहिँ जीवनमा प्राप्त गर्छ भन्ने स्थिति। यहाँको मालिक यहाँ आएर बस्दा व्यक्तिले सुख सुविधाको लागि केही यात्राहरू गर्नुपर्ने, कम्युनिकेसनको कामहरू गरिरह्यो भने व्यक्ति चाहिँ शान्त रहन्छ, ज्ञानी रहन्छ। यहाँको मालिक यहाँ आएर बस्यो भने पनि व्यक्ति चाहिँ विद्याको कारणले गर्दाखेरि चाहिँ आफ्नो सन्तानको कारणले पनि व्यक्तिले चाहिँ कम्फर्टको स्थितिहरू, सन्तान जन्म पश्चात कम्फर्टको स्थितिहरू बन्छ भने व्यक्तिले चाहिँ पढाइको क्षेत्रमा जति पनि पढाइ लेखाइ गर्दै गयो भने व्यक्तिले चाहिँ आफ्नो कम्फर्टलाई चाहिँ बिस्तारै आफ्नो चाहिँ सुखलाई प्राप्त गर्दै जान्छ। यहाँको मालिक यहाँ आएर बस्छ व्यक्तिले चाहिँ सेवा भावले काम गर्यो भने विशेष त परिवारमै पनि ऊ चाहिँ आफू ठुलो नाइके नबनिकन आफू चाहिँ एउटा सामान्य चाहिँ एउटा सेवक जस्तो सम्झेर परिवारलाई चाहिँ उसले त्यो खालको क्रियाकलाप गर्यो भने त्यो व्यक्तिले शान्ति महसुस गर्छ। यस्तो व्यक्तिलाई चाहिँ यदि त्यो व्यक्तिले घरमा चाहिँ ठुलो स्वर गर्यो भने त्यसको चाहिँ डाइरेक्टली प्रभाव चाहिँ उसको चाहिँ मेन्टल पिसमा चाहिँ प्रब्लम हुने हुन्छ। यहाँको मालिक यहाँ आएर बस्छ व्यक्तिलाई विशेष त आफ्नो चाहिँ कम्फर्ट लग्जरी चाहिँ आफ्नो पत्नीको हातबाट चाहिँ चल्ने खालको स्थिति हुन्छ र यस्तो अवस्थामा चाहिँ व्यक्ति चाहिँ विशेष गरेर आफ्नो पत्नीलाई चाहिँ खुसी बनाउनु पर्ने स्थितिहरू पनि बन्छ र पार्टनरसिपको कामहरूबाट पनि व्यक्तिलाई चाहिँ विभिन्न लग्जरी कम्फर्टको स्थितिहरू निर्माण हुन सक्छ। पर हामीले कुण्डली अध्ययन गर्नुपर्छ। मैले केवल सर्टकटमा सटिक बताइदिन खोजेको, हजुरहरूलाई केही ज्ञान होस्। यहाँको मालिक यहाँ आएर बस्ने व्यक्तिको मानसिक शान्ति चाहिँ कुनै चाहिँ ध्यान योग साधनाहरू गरेर अथवा चाहिँ कुनै चाहिँ गुप्त विद्याहरू सिकेर अथवा चाहिँ व्यक्तिले यो अवस्थामा चाहिँ गुप्त धन प्राप्त गर्ने योगहरू पनि बन्ने स्थितिहरू बन्छ भने भाग्यको मालिक यहाँ आएर बस्ने व्यक्तिलाई चाहिँ विभिन्न धार्मिक कुराहरू, मठ मन्दिर, पूजापाठ यस्ता क्रियाकलापहरू गरिरह्यो भने त्यस्तो व्यक्तिको मानसिक स्थिरता हुन्छ भने यस्तो व्यक्तिको घरमा चाहिँ डाइरेक्ट धार्मिक कृपा चाहिँ देवताको कृपाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यस्ता व्यक्तिको घरमा चाहिँ देखिएको पनि पाइन्छ। त्यसले गर्दा विशेष त दशम भावको मालिक यहाँ आएर बस्दा व्यक्तिले आफ्नो घरबाट नै कर्म गर्ने स्थितिहरू पनि बन्छ। घरमै बसेर उसले चाहिँ कर्म क्रियाकलापहरू गर्ने स्थिति बन्छ भने आयको मालिक यहाँ बस्छ भने व्यक्तिले चाहिँ आफ्ना आय आम्दानीहरू चाहिँ आय आम्दानीहरूको लागि चाहिँ विशेष त यहाँबाट साथीहरू पनि हेरिन्छ। त्यसले गर्दा उसको घरको वातावरणमा चाहिँ उसको साथीहरूको हक अधिकार पनि बढी हुन्छ र यस्तो व्यक्तिले चाहिँ साथीभाइ जस्तो प्रकारका हुन्छन् उसको घरको स्थिति त्यस्तै हुन्छ। भन्नुको मतलब श्रेष्ठ व्यक्तिसँग सङ्गत गर्यो भने यस्तो व्यक्तिले घरमा चाहिँ एउटा राम्रो प्रभाव हुन्छ, मेन्टल पिस राम्रो हुन्छ। नभए गलत मान्छेसँग सम्बन्ध बनायो भने तिनीहरूले नै यसको घर बिगार्न सक्ने स्थिति पनि बन्छ। त्यस्तै यहाँको मालिक यहाँ आएर बस्यो भने विशेष त व्यक्तिले चाहिँ विदेश गएर बसेर चाहिँ विभिन्न आफ्नो जीवन यात्रालाई अगाडि बढाउनु पर्ने स्थिति देखिन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले चतुर्थ भावसँग सम्बन्धित अत्यन्त गूढ र महत्त्वपूर्ण रूपमा हामीले अध्ययन गर्यौँ। यदि आजको जानकारी हजुरलाई राम्रो लाग्यो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नु नछुटाउनु होला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अघिल्लो बसाइमा हामी अझ नयाँ श्रृङ्खलालाई सिक्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे।